विभाजनतिर नलाग्न एमाले जनप्रतिनिधिलाई अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। यस्तै स्थिति कायम रहे नयाँ पार्टी खोल्ने डाक्टर बाबुराम भट्टराईको चेतावनी। एकाएक गगन थापाले गरे कांग्रेस महामन्त्रीमा उम्मेदवारीको घोषणा। उम्मेदवारीको घोषणासँगै कांग्रेसमा हैलाखैला। मन्त्रीमण्डलको भागबण्डा नमिलेपछि सरकारलाई पूर्णता दिन अझै समय लाग्ने शेरबहादुर देउवाको चर्को आलोचना। गुरिल्ला सभामुख अग्निप्रसाद सापकोटाले अवैधानिक अधिकार प्रयोग गरेर द्वन्द्वकालको झझल्को दिए नेता महेश बस्नेत। माधव कुमार नेपालको पार्टीलाई सरकारमा सामेल गराउने तयारी भइरहेका बेला डाक्टर बाबुराम भट्टराईको मुटु हल्लिने घोषणा। देउवा सरकार अल्पमतमा। अस्त्रलक्ष्मी शाक्यलाई मुख्यमन्त्री पदबाट हटाउँछु भन्नु माधव कुमार नेपालको बेइमानी हो शेरबहादुर तामाङ। एमाले फुटाउने 14 जना सांसदलाई कारबाही नगरेको भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली फायर। सभामुख अग्निप्रसाद सापकोटाको जागिर खाइदिने चेतावनी। र एकाएक डाक्टर बाबुराम भट्टराईले देउवा सरकारलाई दिए इतिहासकै ठुलो झड्का। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउने सबैभन्दा पहिलो विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, अन्ततः सत्तारूढ दल गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूको बैठक सम्पन्न भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा सरकारलाई पूर्णता दिने बारे छलफल भएको हो भने बैठकमा नेताहरूले सरकारलाई चाँडो पूर्णता दिन बारे छलफल गरेका थिए। यसअघि माधव कुमार नेपालको कारण सरकारलाई पूर्णता दिन ढिलाइ गइरहेको भन्दै नेताहरूको भनाइरहेको थियो। तर माधव कुमार नेपालले एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी दल गठन गरिसकेका छन्। गठबन्धनमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चा गरी 5 दलीय आबद्ध रहेका छन्। आजको बैठकमा नेताहरूले सरकार सञ्चालन सम्बन्धी कार्यविधि बनाउने बारे पनि छलफल गरिरहेका छन् भने यसअघि सरकारको लागि न्यूनतम साझा कार्यक्रम ल्याइएको थियो। आज भोलिभित्रै सरकारलाई पूर्णता दिने गठबन्धनका नेताहरूले दावी गरेका थिए। तर मन्त्री बन्ने आकांक्षीहरू धेरै भएपछि भोलिसम्म पनि मन्त्री परिषद विस्तार नहुने बुझिएको छ भने बैठकमा सहभागी एक नेताका अनुसार बुधबार मात्रै सरकारलाई पूर्णता दिन सकिने बारे छलफल भएको जानकारी दिएका छन्। सरकारलाई अन्ततः पूर्णता दिन अझै समय लाग्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता यस्तै स्थिति कायम रहे नयाँ पार्टी खोल्ने डाक्टर बाबुराम भट्टराईले चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकारबाट केपी शर्मा ओली आउट भए पनि कुर्सीको खेल जारी रहेको बताउँदै आक्रोश पोखेका छन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै नेता डाक्टर बाबुराम भट्टराईले यस्तो बताएका हुन् भने ज्ञानेन्द्र गए, ओली गए, तर कुर्सीको खेल जारी छ, भारत खाडी पस्ने युवाहरूको लर्को जारी छ उनले लेखेका हुन्। वर्तमान सरकारले देश र जनताको काममा नलागिकन विदेशी शक्तिका आडमा झुकेको उनले प्रश्न पार्न खोजेका छन्। यस्तै उनले नयाँ शक्तिको खोजी जारी रहेको समेत जानकारी दिएका छन्। यो सँगै पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवामाथि वज्रपात पुग्न पुगेको छ भने उनले लेखेका छन्, मधेसी थारू जनजातिको पहिचान खोजी जारी छ, श्रमिकको चुलो खाली छ, अन्ततः वैकल्पिक शक्तिको खोजी जारी छ भन्दै उनले यस्तै स्थिति कायम रहे नयाँ पार्टी खोल्ने डाक्टर बाबुराम भट्टराईले सिधासिधै सङ्केत गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली कांग्रेसका नेता गगन थापाले पार्टीको आउँदो 14औं महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गरेसँगै कांग्रेसमा हलचल मचिएको छ। सोमबार काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मा आयोजित क्रियाशील सदस्यहरूको भेलामा थापाले महामन्त्रीमा उम्मेदवार दिने घोषणा गरेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै नेता थापाले भनेका छन्, मैले योभन्दा अघिल्लो महाधिवेशनमा महामन्त्रीमा प्रतिस्पर्धा गरेका थिएँ। मेरा वडाका अग्रज र मेरा साथीहरूको बीचमा गौरवका साथ 14औं महाधिवेशनमा म नेपाली कांग्रेसको महामन्त्रीमा उम्मेदवारी घोषणा गर्छु उनले बताएका हुन्। 13औं महाधिवेशनमा सिटौला समूहबाट महामन्त्रीकै उम्मेद्वार बन्नुभएका थापाले 548 मत पाएका थिए भने नेता अर्जुनमान सिंह केसी, शेरबहादुर देउवा समूह तथा डाक्टर शशाङ्क कोइराला, रामचन्द्र पौडेल समूहबाट उम्मेद्वार रहेका कोइराला निर्वाचित भएका थिए। नेपाली कांग्रेसको 14औं महाधिवेशन आउँदो मङ्सिर 9 देखि 13 मा गर्ने घोषणा गरिएको छ भने यही 18 भदौदेखि वडा तहसम्म कांग्रेसको अधिवेशन सुरु हुने भएको छ। दर्शकबिन, अन्ततः गगन थापाले गरे कांग्रेसमा महामन्त्री बन्ने घोषणा गरेसँगै यति बेला हैलाखैला मचिएको हो।
दर्शकबिन, यसैबीच यता नेकपा एमाले विभाजनको पक्षमा नलाग्न पार्टीका कार्यकर्ता नेताहरूलाई जनप्रतिनिधिहरूलाई निर्देशन दिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले अन्तर्पार्टी निर्देशन जारी गर्दै पार्टीका नेता कार्यकर्ता र जनप्रतिनिधिहरूलाई त्यस्तो निर्देशन दिएका हुन् भने उनले अन्तर्पार्टी निर्देशनमा पार्टी विभाजनको दुराशय साथै हालै जारी अध्यादेशमा स्थानीय तहका जनप्रतिनिधिहरूले समेत दल त्याग गर्न सक्ने प्रावधान राखिएको भन्दै कानुनी प्रतिवाद गर्ने चेतावनी समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता गुरिल्ला सभामुखले अवैध अधिकार प्रयोग गरेर द्वन्द्वकालको माओवादीको झझल्को दिएको भन्दै महेश बस्नेतले खतरनाक चेतावनी दिएका छन्। नेकपा एमाले नेता महेश बस्नेतले सभामुख अग्निप्रसाद सापकोटाले अवैधानिक ढङ्गले विधायकी अधिकार प्रयोग गरेर द्वन्द्वकालको झझल्को दिएको बताएका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले सामान्य सूचना टाँस नगरी अवैध विधायकी अधिकार प्रयोग गरेर सर्वोच्च अदालतको समानान्तर अभ्यास गरेको आरोप लगाएका छन्। उनले सभामुख सापकोटा न्यायाधीश जस्तो बनेर कसैको पद रिक्त नहुने फैसला गरेको टिप्पणी समेत गरेका छन् भने पार्टीको हिप उल्लङ्घन गर्ने 14 जना सांसदलाई केन्द्रीय कमिटी र सांसदीय दलबाट अवकाश प्रक्रिया पूरा गरी कारवाही गरी निष्कासन गरिएकोमा जनयुद्धबाट आएका गुरिल्ला सभामुख अग्निप्रसाद सापकोटाले सामान्य सूचना टाँस गर्नु पर्नेमा अवैधानिक ढङ्गले विधायकी अधिकार प्रयोग गरेर द्वन्द्वकालको झझल्को दिने गरी सर्वोच्च अदालतको समानान्तर अभ्यास गरेर न्यायाधीश जस्तो कसैको पद रिक्त नहुने फैसला सुनाएछन् उनले भनेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको एकमात्र अभिष्ट एमाले सिद्धाउने छ भन्ने कुरा घाम जस्तै छर्लङ्ग रहेको पनि उनले आरोप लगाएका छन्। त्यसैको कारण अदालतको सेटिङमा परमादेश जारी गरी देउवा पदमा पुगेको आरोप लगाएका छन् भने उनले विगतमा राजपाको सांसद सरिता गिरी, पूर्व माओवादी सांसदहरू लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रमुख शाह लगायतलाई आफैले कारवाही गरेको कारवाहीको जाजिजलाई सभामुख आफैले चुनौती दिएको पनि उनले चेतावनी दिएका हुन्। सभामुखको विवादकारी गैर र गैर संसदीय निर्णयलाई पटक पटक जवाब दिनुपर्ने नेता बस्नेतले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको असक्षमता र अकर्मण्यताको कारण मुलुक विकासको गतिविधि रोक्न र अनिर्णयको बन्दी बनिरहेको बेला सभामुखले झन्झन द्वन्द्व बनाउने काम गरिरहेको नेता बस्नेतले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता एमाले छाडेर 10 जना सांसद माधव कुमार नेपालको पार्टीमा आउने भएका छन् भने प्रदेश नम्बर 1 सरकार अल्पमतमा पर्ने भएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीम आचार्यलाई यति बेला आफू नेतृत्वको सरकार जोगाउन सकस परेको छ। सत्तारूढ दल एमाले पार्टी विभाजनपछि तत्कालीन मुख्यमन्त्री शेरधन राईको राजीनामा गराएर एमालेकै तर्फबाट मुख्यमन्त्री बनेका आचार्य यति बेला प्रदेशसभामा एकल बहुमत कायम राख्न सकसमा परेका छन् भने प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले नेपालको संविधानको धारा 168(1 अनुसार बहुमत प्राप्त दलको नेताको रूपमा आचार्यलाई मुख्यमन्त्री नियुक्त गरेका हुन्। तर पार्टी विभाजनसँगै मुख्यमन्त्री आचार्यसँग प्रदेशसभामा एकल बहुमत कायम नरहने देखिएको छ। 92 सांसदीय प्रदेशसभामा एमालेका कुल 51 जना सांसद रहेकोमा पार्टी विभाजनका कारण अब यो समीकरणमा फेरबदल हुने देखिएको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा एमालेका कतिपय सांसद सामेल हुने तयारीमा रहेका छन्। निर्वाचन आयोगले तोकेको म्याद अर्थात् भदौ 22 सम्म एमालेका सांसदहरूको नयाँ दलमा सामेल हुने चाहे निर्वाचन कार्यालयमा पुगेर शनाखत गराउनु पर्ने देखिएको छ। यसरी शनाखत गराएका सांसदहरू नयाँ दलको सांसदका रूपमा कायम रहनेछन् भने प्रदेश नम्बर 1 सभामा एमालेका कम्तीमा पनि 10 जना सांसद अहिले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीका पक्षमा खुलेका छन्। दर्शकबिन, यसैबीच अन्ततः माधव कुमार नेपाल सहित पूर्व माओवादी घटक एक हुँदै अर्थात् डकुमेन्ट लेख्ने जिम्मेवारी बाबुराम भट्टराईलाई दिएको छ। विभिन्न समूहमा विभाजित भएका पूर्व माओवादी घटकहरू एक हुने तयारीमा जुटेका छन् भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टीका सांसद संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र नेकपा क्रान्तिकारी माओवादीका मोहन वैद्यले नेतृत्व गरेका पार्टीहरूबीच सके पार्टी एकता नभए संयुक्त मोर्चा बनाउने तयारी भएको उच्च स्रोतले जानकारी दिएको छ। पार्टी एकताका लागि माओवादी अध्यक्ष दाहाल, जसपाका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र वैद्यको बीचमा विभिन्न चरणमा छलफल भइसकेको छ। 10 वर्ष जनयुद्ध लडेर आएका नेताहरू दाहाल, डाक्टर बाबुराम भट्टराई, र नेत्रविक्रम चन्दले शान्ति प्रक्रियामा आएसँगै अलग अलग पार्टी बनाएका थिए। पूर्व माओवादी घटकका जनताहरू जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत लोकतान्त्रिक बीच समेत पार्टी एकता वा संयुक्त मोर्चा बनाउने तयारी भएको छ। माओवादी केन्द्रका युवा नेता विशाल खड्काले पूर्व माओवादी शक्ति बीच पार्टी एकता र अरू वामपन्थी पार्टीहरूसँग पनि गठबन्धन गर्ने निर्णय गरेर जाने विषयमा छलफल चलिरहेको जानकारी दिएका छन्। यसैबीच बागमती प्रदेश सभाका सदस्य समेत रहेका नेता खड्काले भने सके हामी सबैले एउटा बृहत पार्टी बनाएर जानुपर्छ, त्यो नभए पनि माओवादी घटकहरूको बीचमा पार्टी एकता गर्ने र अन्य वामपन्थी पार्टीहरू बीच पनि गठबन्धन गरेर जाने र अगाडि बढ्नुपर्ने जरुरी भइसकेको छ र त्यो बाटोतर्फ चाँडै जाने समेत उनले बताएका छन्। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई बारे यसबारेमा पछिल्लो समय नियमित जस्तै छलफल चलिरहेको बताइएको छ। नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएर बनेको नेपाल कम्युनिस्ट पार्टीलाई पनि सर्वोच्च अदालतले 2077 फागुन 23 गतेको फैसलाले उल्टाइदिएपछि प्रचण्डले बृहत कम्युनिस्ट एकताको लागि तयारी थालेका हुन्, तर त्यसको नाम भने माओवादी नराख्ने सहमति नेताहरूबीच भइरहेको बताइएको छ।